क्षेत्रमा शिक्षाको बुझाइ कम छ, एजुकेसन कम भयो, यो कृषि हाम्रो शिक्षा कम भएको कारणले पनि अलिकति माथि नपुग्ने भन्ने एउटा आरोप लाग्दै आएको छ, तपाईँहरूले पनि सुनिराख्नु भएको छ। यो तपाईँको क्षेत्रमा, यो पोल्ट्री क्षेत्रमा चाहिँ त्यस्तो समस्या छ कि तपाईँले यो कुखुरालाई रोग व्याधि लाग्यो भने उपचार कसरी गर्नुहुन्छ होइन? जस्तो हाम्रो दुईवटा कुखुरा पालेको किन नहोस्, उसको मऱ्यो भने त दुइटै घाटा हो। तपाईँले एउटा कुखुरा 500 मर्छ, 11,500 मऱ्यो भने पनि तपाईँको लागि त लस भयो, धेरैमा थोरै गयो भने लस भयो। यसलाई यो शिक्षाको अभावको कारण पनि हामी यो नोक्सानी बेहोर्दैछौँ हामीले।
त्यो छ, शिक्षाको अभाव पनि छ। यो शिक्षा चाहिँ अब मैले पनि यहाँ काम गर्दा गर्दै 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 सिकेर गइरहेको कुरा भयो, तर यसलाई कुनै व्यवस्थित तरिकाले एउटा कोर्सको रूपमा है राखिदिएको भए चाहिँ कसरी
भनेको जस्तो एग्रिकल्चर पढ्ने मान्छे, त्यसमा पशुधनको पढ्ने मान्छेलाई प्र्याक्टिकलको लागि उसले ठिक्क शिक्षा त्यहाँ पाइने थ्योरिटिकल शिक्षा दिएर प्र्याक्टिकलको लागि तपाईँहरू जस्तो व्यवसायको फार्ममा पठायो भने पनि व्यावहारिक शिक्षा पाउँछ।
एकदम एकदम। अब जुन एउटा टेक्निकल पढ्ने हुन्छ, जेडिए पढ्ने भाइहरू हुन्छ होइन, कम्प्युटर साइन्सहरू पढ्ने हुन्छ नि, उनीहरू आफ्नै क्लासरुममा बसेर मात्र पढ्दैन, फिल्डमा आएर कसै पढ्दैन। उनीहरू फिल्डमा आएर एक दुई महिना काम गरेर एक्ज्याक्ट, अब यहाँ त विभिन्न डिजिजहरू देखिन्छ होइन, त्यो एक्ज्याक्ट कुरा देखेर त्यो अनुसारको भयो भने रोगहरू उनीहरू चाहिँ अब भनौँ रामपुर कलेज छ, यहाँ डक्टर पढाइ हुन्छ नआउनु हुन्छ, तर प्र्याक्टिकल्ली चाहिँ गएर गरेको
हाम्रो मास्टरमा पनि त्यो अनुभव छैन नि त।
छैन।
अब मैले यहाँनिर जोडेँ कि तपाईँले हजारवटा कुखुरा पालेर 2 लाख रुपियाँ पैसा कमाउनु भयो भने फल्लोले पनि त हजारवटा कुखुरा पालेर 2 लाख, उसले अर्को व्यवसायको विकल्प खोज्दैन, तपाईँसँगै प्रतिस्पर्धा गर्छ। यो समस्या बजारमा छ। अब हामी अन्तिम अन्तिमतिर आयौँ, तपाईँसँग लामो गफ गऱ्यौँ। यो लामो गफ गर्नुको कारण पनि तपाईँसँग धेरै अनुभव छ, एउटा एजुकेटेड मान्छे, अनि तपाईँ यो राजनीतिकतिर पनि आस्था छैन होइन। म तपाईँसँग त्यही हुनाले पनि लामो कुरा गर्नु तपाईँ 1 घन्टा जस्तो नै भयो होला। तपाईँलाई बिचौलियाले आजसम्म दुःख दिएको छ र बिचौलियाले कति कमिसन खाएको छ, अरू साथीभाइहरूले सुन्नु यो तपाईँ हामी जस्तो मान्छेले यो बोल्नु पनि पर्छ होइन। व्यवहार अब हाम्रो एउटा तपाईँको यो हामीले सोध्नुहुन्थ्यो भने कतिपय किसानले के भन्छन् भने म खेती किसानी गर्छु जसले मलाई साँझ बिहान छाक पार्न समस्या छ, म त्यही बारीमै नङ्ग्रा खन्छु, जो मेरो उत्पादनमा बिचौलियाको काम गरिरहेको छ उसले गाडी चढेर मल खान्छ, दुःख मलाई पर्छ, यो सत्य हो।
यसमा है अब बिचौला बाटोभरि मौलाइरहेको हुन्छ। अब हरेक केसमा छ, भनौँ लोन पास गर्नु पऱ्यो, मैले ब्याङ्कमा म डाइरेक्ट गएर मैले सकिनँ। केही समय अगाडि मैले केही व्यक्तिहरू भेटेको थिएँ, उहाँहरू के भन्नुहुन्छ, हामी जसरी पनि लोन पास गराइदिन्छौँ, 5% कमिसन खानुपर्छ। 10 करोड रुपियाँ लोन गऱ्यो भने 5 करोड रुपियाँ 5% 50,000 कमिसन। त्यो त गाह्रो छ नि। 10 वर्षमा भयो भने म ओके भन्ने स्थितिमा पुगेको छु, 1-2 वर्ष जम्मा भएर पनि 5 वर्षसम्म गयो भने कसरी गराउनुहुन्छ जस्तो लाग्छ। अब हामीले गएर भेटेर बिपिओ सिओ सबैलाई भेटेर गरेको छौँ भनेपछि म गएर भेटेर त भएन, त्यो बिचौला गएर भेटेर लोन पास हुन्छ भनेपछि कुन आउँछ एउटा त्यो छ।
कहाँ छ?
अनि अर्को पाटो यो लोनको पाटो हो, अर्को पाटो अनुदानको छ। बजारमा यस्ता मान्छेहरू छन्, आउँछन्, म सरकारबाट अनुदान दिलाइदिन्छु, 25% चाहिँ त्यो अनुदानको पैसा पाउँछ भनेर माग्ने छन्।
सरकारलाई खानुपर्छ भने
उहाँहरूलाई खानुपर्छ, मैले पनि खानुपर्छ, उहाँलाई पनि खानुपर्छ, तर सबै तपाईँको नाममा आउँछ, तपाईँले हामीलाई क्यास दिनुपर्छ, कुनै ट्रान्सफर गर्नु पाउँदैन, कुनै रेकर्ड गर्नु पाउँदैन भन्ने मान्छेहरू पनि बजारमा भेटिराखेका हुन्छ।
तपाईँसँग जोडिन्छ।
त्यो आइहाल्छ, व्यवसायिक रूपमा त्यो आइहाल्छ क्या, आइहाल्छ। त्यस्तो हुन्छ। अब सामाजिक काम, सामाजिक क्षेत्रमा पनि भनौँ न, यही फार्म बनाउँदाखेरि पनि अब मलाई बाटो पानी बत्तीको लागि पनि अब विदेशतिर भएको सुने अनुसार थाहा छैन होइन, विदेशतिर भएको बाटो पानी बत्ती चाहिँ कुनै इन्डस्ट्रीमा छ भने सरकारले गरिदिन्छ भन्छ। यहाँनिर चाहिँ सबै मैले अब यहाँको समाजसँग जुधेर भनौँ न, किनकि बाटो पनि मैले खनेको हो।
तपाईँले अघि आउँदै गर्दा बाटो पनि मैले खने भन्नुभयो, त्यो आफ्नै बिजुली बत्ती मैले
बोरिङ खन्दाखेरि बोरिङ त मैले खने, मेरो खर्चले खनेछ, तर बोरिङ किन खने भनेर मलाई औँला उठाएको मान्छेहरू आयो।
भनेको यो समस्या सिर्जना गरे तपाईँलाई सुरु गरिदियो। अब भनेको राजनीतिक संयन्त्रकै दबाब,
बोरिङ किन खने भनेर मलाई देखायो। त्यो राजनीतिक व्यक्तिहरू नै हुनुहुन्छ उहाँहरू होइन,
तपाईँलाई एउटा अनुदानमा बिचौलिया मिसिए, अर्को तपाईँको व्यवसाय सुरु गर्ने बेलामा राजनीतिक दबावका बिचौलियाहरू मिसिए, अर्को कुरो तपाईँलाई सरकारी अनुदानमा पनि कमिसन खाएर मिलाइदिन्छौँ भन्ने बिचौलिया निस्किए, त्यसमा तपाईँको राज्यको कुनै पनि मान्छे उपस्थित भएन। अब यो तपाईँको उत्पादनलाई बजारमा पुर्याउन चाहिँ बिचौलिया आयो कि आएन?
बजारमा पुऱ्याउनु किनकि म आफैले गरिरहेको थिएँ, म आफै कोल्ड स्टोर चलाउँछु कुनै बेलामा, त्यो मेरो आफ्नै टाइपको समाज छ त्यो हिसाबले।
तपाईँको चाहिँ पहिल्यैदेखि
त्यो भएको कारणले मैले आफ्नै सन्दर्भबाट
तपाईँलाई कहिले कहिले साथीभाइले गुनासो गर्छ, तपाईँ त अनुभव लिएर आउनुभयो, एक्सपिरियन्सले तपाईँलाई यो व्यवसायमा समस्या भएन, तपाईँले उत्पादन। कहिले कहिले तपाईँकै सहयात्री साथीहरूले चाहिँ म मेरो कुखुरा बेच्दा यति नाफा खायो, यति कमिसन जान्छ भन्छ, तपाईँ आफ्नो माग्छ।
त्यो कमिसन माग्छ भन्ने चाहिँ
तपाईँ सोसल एक्टिभिटिजमा पनि हुनुहुन्छ र मैले यो क्वेसन गरेँ।
कमिसन माग्छ भन्दा पनि यो चलन एउटा कस्तो चल्दै आयो भने अहिले सङ्घको रेट आजको डेटमा सङ्घको रेट 230 रुपियाँ छ। पहिला पहिला सङ्घको रेटमै कुखुरा बिक्थ्यो, अनि पछि गएर 5 रुपियाँ कमिसन, 5 रुपियाँ घटाउने भने त्यसलाई कमिसन भन्ने शब्द पनि युज गर्नु नमिल्ने, सङ्घको रेटबाट 5 कम भन्ने चलन चलायो, त्यहाँबाट 10 कम भन्ने चलन चलायो। अहिले आजको डेटमा आएर सङ्घको रेटबाट 15 कम पनि त्यो कहाँ भनेको हामीले कोलेस्ट्रोललाई बेच्दाखेरि पर केजीमा आज 230 छ भने मैले मेरो आजकै पनि म तपाईँलाई बिल देखाउँछु, आज मैले 15 रुपियाँ कममा त्यो के भन्ने बिचौला भन्ने के भन्ने, अब यो मार्केटको ट्रेन्डै त्यस्तो भयो।
भनेको पर केजीमा तपाईँले बेचेकोमा 15 रुपियाँ घट्छ। हामी त्यो सर्कलभित्र हामी छौँ। हामीसँगलाई टाइम दिनुभयो, कार्यक्रम सम्भव छमा यहाँले आफ्नो अनुभव बताइदिनु भयो, आफ्नो दुःख बताइदिनु भयो, दुःखको कुरा गर्नुभयो, व्यवसाय सङ्घर्ष गरेर आउनुभयो। अब कतै न कतै तपाईँले यो 1 घन्टाको टाइममा हामीसँग बोल्दाखेरि, तपाईँले सुनेको 1 घन्टाको टाइममा कतै न कतै केही तपाईँको आवाजले एउटा मेसेज जाँदा कृषि अथवा कुनै पनि समग्र उद्योगमा त्यो व्यवसाय गर्दाखेरि केही छुटे जस्तो लाग्छ भने बताइदिनु।
के भन्नु, भन्नु त प्रायः सबै भनिसकेँ होइन। अब मेनली सरकारलाई के भन्छु भने सरकार, ब्याङ्कको मान्छे होइन, सिओ सरहरू, सिओ सरहरू, सरकारी होस् कि प्राइभेट ब्याङ्कहरू जो हुनुहुन्छ, अब लोन हामीले एप्लाई गर्दाखेरि तपाईँले काम हेर्नुहोस्, हामीले काम गरेको छ कि छैन, आएर हेरेर तपाईँ ब्याङ्कले हामीलाई लोन दिएको छ, हामीले यहाँ काम गरेको छैन भने त हामी डिफल्टर भइहाल्यौँ। आएर काम देखिराख्नु भएको छ, अब यसलाई अझ सपोर्ट चाहिन्छ भन्यो भने चाहिँ खुट्टा तान्ने भने सपोर्ट गरिदिनुहोस्। र मेरो यहाँ 70,000को क्यापेसिटी छ, म 70,000 बनाउन चाहन्छु, आएर सपोर्ट गरिदिनुहोस्, मैले काम गरेर देखाउँछु। बरु मलाई क्यास केही पनि दिनु पर्दैन होइन, हरेक पेमेन्ट डाइरेक्ट पार्टी पेमेन्ट गर्दा पनि मलाई समस्या भएन। मलाई अब एलसीबाट चाइना पठाउनुपर्छ, त्यो एलसी पठाउनुपर्छ, यहाँ फाउन्डेसनमा मलाई क्यास चाहिन्छ, त्यो डाइरेक्ट पार्टी पेमेन्ट गर्दा त्यो समस्या भएन। तपाईँ हामीलाई काम गर्नु दिनुहोस् कि, अब उमेर छँदै काम गर्ने हो, पछि अब अझ बुढो भइसक्यो पछाडि काम गर्नु सक्दैन। अहिले मैले काम गर्नु भने 70,000 मैले यहाँ कुखुरा पाल्नु पाएँ भने लगभग यही ठाउँमा मात्र 20-30 जनालाई मिनिमम पनि रोजगार। अनि यो रोजगारसँगै सँगसँगै मैले अब अर्को प्लानिङ के छ भने अहिले त मैले कुखुरा बाहिर अरूलाई बेचिरहेको छु है, त्यसपछि बेच्ने चेन म आफै डेभलप गर्नु, मिट मार्टहरूको कन्सेप्टहरू अनि मिट प्रोसेसिङ, मिट मार्टको कन्सेप्ट म गर्दैछु। त्यो भयो भने अर्को 30-40 जनालाई रोजगार सक्छ। त्यो भयो भने रोजगार सिर्जना हामी आफै नै गरिदिन्छौँ, तर हामीलाई लगानी सरकारले गरिदिनु पऱ्यो,
रोजगार मात्रै होइन, तपाईँलाई अर्थतन्त्रमा पनि त सपोर्ट हो नि।
अर्थतन्त्र पनि सपोर्ट हुन्छ, हुन्छ नै होइन। अब रोजगार पनि भयो, अर्थतन्त्र पनि भयो, युवा विदेश जाने सोच्नु पनि लगभग परेन भनौँ न। अब हामी नेपाल सरकारले तोकेको तलब चाहिँ 18,000 कति सरकारी तलब, तर 20,000 तर हामीले यहाँ चाहिँ के गर्छ भने तलब चाहिँ 15,000 दिन्छौँ, तर अनि खाना दिन्छौँ, वस्त्र दिन्छौँ, हरेक वार्डमा कुखुरा दिन्छौँ।
20,000।
यहाँ जति काम गऱ्यो, अब यहाँ यो पोहोर खाली भएपछि मल उठाउनुपर्छ, मल उठाएको एक्लै घन्टा आउँछ, ड्युटी टाइममै उठाउनु मिल्यो भने त्यो कुरा हुन्छ। त्यो चाहिँ हामी तलब बाहेक चाहिँ दिइरहेको छौँ। सरकारको के गर्ने तलब सुपरभाइजरको के काम बढ्दै गयो भने चाहिँ काम बढ्दै
व्यवसाय पनि बढ्दो।
बढ्दै जान्छ, त्यसरी हुन्छ।
आज हामी काभ्रेको पाँचखालमा उपेन्द्र श्रेष्ठको पोल्ट्री फार्ममा छौँ। उहाँले 11,000 कुखुरा एक पटकमा उत्पादन गर्नुहुन्छ, 41 दिनमा। उहाँले आफ्नो बजारको समस्या, आफूले भोगेको समस्या र आफूले देखेको समस्या भन्नु सम्भव छ भन्ने कार्यक्रममा तपाईँलाई बताउनु। त्यति मात्र होइन, यो राज्य व्यवस्थाका कारण उहाँहरू जस्तो व्यवसाय कति मारमा पर्नु भएको छ। एकातिर ब्याङ्किङ कर्जाको नारा राज्यले फैलाउँछ, कृषि अनुदानको नारा राज्यले फैलाउँछ, नीतिगत रूपमा लागू नगर्दा उहाँहरू जस्तो व्यवसायीहरू आफ्नो उत्पादन र रोजगारी अर्थतन्त्र सुधार्नको लागि कतै न कतै चुकिराख्नु भएको छ। तर उहाँहरूको समस्याको भागीदारी होइन, बिचमा बसेको बिचौलिया, कतापट्टि राज्य व्यवस्थाको मान्छे र नियमन गर्ने निकायको कमजोरीको कारण उहाँहरूको फार्ममा व्यवस्थापन र बजारीकरणको समस्या कतै न कतै देखिन्छ। उहाँले त आफ्नो अनुभव 15 वर्ष अगाडि नै उहाँ गर्नुभयो। 15 वर्षको अनुभवले उहाँले बिचौलिए मामा टर्छ। आज हामीले उहाँकै आफ्नै फार्ममा उहाँसँगै बसेर खोरमै बसेर कुराकानी गर्दा के पनि शिक्षा लिने भने राज्यले कहिले पनि बिचौलिया र नीति कागजमा होइन, उहाँहरूको खोरमा आएर नीति बनाउनु, अनुदान पनि उहाँहरूको खोरको लगानी हुँदैन छुट्याउनु हो। त्यसको लागि कर्जाको छुट्टै व्यवस्था बनाउनु र यसलाई हामीले भनिराखेको बारम्बार कर्जाका लागि लगानीमा बेग्लै खालको जोड अथवा एउटा आफ्ना समस्या सुनाएर अनुदान लिन पनि सहज हुन्छ। हामीले आफ्नो अनुभव यहाँहरूलाई सुनाउँछौँ। दिपेन्द्रजीले आफ्नो अनुभव भन्नुभयो, उहाँ ब्याङ्कको जागिर 1,60,000 50-60 हजार पाउने जागिरलाई झ्याप्प माया मारेर यो व्यवसायमा आउनु, वर्षको 15-16 लाख रुपियाँ माया मारेर यहाँ आउनु जो उहाँ जस्तो युथ व्यवसायीलाई राज्यले कतै न कतैबाट सहयोग गर्नु, कर्जा, अनुदान, कर, यो विषयमा उहाँहरूलाई सहजीकरण गर्नुपर्छ। हाम्रो उद्देश्य पनि यही। कार्यक्रम सम्भव छमा दिपेन्द्रजीले हामीलाई टाइम दिनुभयो। हामी आज पाँचखालको दिपेन्द्रजीको खोरबाटै कुराकानी गरिरहेछौँ। उहाँको लगानी, उहाँको सबै कुरा हामीले देख्यौँ। तपाईँहरूले पनि आएर उहाँको लगानी गर्ने वातावरण र उहाँको खोर र उहाँको उत्पादनको अवस्था हेर्नुहोस् र त्यही अनुसारको मार्केट सिर्जना गर्नुहोस्, बजार सिर्जना गर्नुहोस्। उहाँले भनिसक्नुभयो यसलाई तेब्बर बढाउँछ, 70,000 भयो भने 200 जनालाई रोजगारी दिन्छ। फेरि हामीले भन्दै गर्दा उहाँले 200 जनालाई रोजगारी दिने होइन, उहाँसँग जोडिएको विभिन्न सेक्टरहरू ढुवानीदेखि लिएर टाकटुकैमा 200 जनालाई रोजगारी दिनुहुन्छ। त्यसमा राज्यको ध्यान जाओस्। हाम्रो सम्भव छ कार्यक्रम मार्फत जतिले सुन्नुभएको छ राज्यलाई खबरदारी गरिदिनुहोस्। दिपेन्द्रजीलाई यहाँहरूको सल्लाह सुझाव केही छ भने हाम्रो इमेलमा उहाँले आफ्नै मुखबाट भन्नुहुन्छ, उहाँको आफ्नो पोल्ट्री फार्मको वेबसाइट छ, त्यसको बारेमा चाहिँ उहाँलाई नै भन्नुहुन्छ।
पोल्ट्री सम्बन्धी नेपालमा पोल्ट्रीको रेट, कुखुराको रेट कति छ भनेर आजको डेटसम्म चाहिँ वेबसाइटमा हेर्ने हो भने चाहिँ मेरै मात्र वेबसाइट छ होइन, रेट त चेन्ज भइरहेको हुन्छ, कम्पनीले चेन्ज गरिरहेको हुन्छ। अनि मेरै वेबसाइट चाहिँ अब अहिले मैले फेस आइकन मात्रै चलाइरहेको छु, poultrymart.blogspot.com भन्ने छ होइन। त्यसमा गएर चाहिँ 2078 सालदेखिको आजसम्मको रेटहरू किसान दाजुहरूले त्यहाँ गएर हेर्न सक्नुहुन्छ पोल्ट्रीका।
यहाँलाई कन्ट्याक्ट गर्ने नम्बर अथवा इमेल आइडी।
अनि मलाई कसैले कन्ट्याक्ट गर्नु चाहनुहुन्छ भने चाहिँ मेरो नम्बर 9801061614 छ। अनि इमेल गर्नु चाहनुहुन्छ भने चाहिँ poultrymartnp@gmail.com छ। अब यो सँगसँगै म एउटा सानो इक्विटीको कुरा जोडिहालेँ। अब इक्विटीको कुरा भन्दा पनि कस्तो भने अब मैले ब्याङ्कबाट लोन लिएर यो ठाउँमा मेरो व्यवसाय विस्तार गर्छु भन्ने सोच थियो, त्यो ब्याङ्कले साथ नदिएको भएर स्थगित भएको छ। अब चाहिँ मैले इक्विटी रेज गर्ने भन्ने सोच गरेको छु। भने मतलब चाहिँ कस्तो हो भने स्वदेशमा अथवा विदेशमा जो हुनुहुन्छ नि, तपाईँ रोजगार गर्नुहुन्छ, कृषि गर्नुहुन्छ होइन, व्यापार गर्नुहुन्छ भने चाहिँ हामीले एउटा इन्भेस्टमेन्ट कम्पनीको अवधारणा लिएर आएको छौँ। त्यसमा चाहिँ के हुन्छ भने कुनै पनि व्यक्तिले मिनिमम 1000 किता प्रमोटर सेयरको रूपमा किन्न सक्नुहुनेछ। त्यसको चाहिँ प्रति सेयर 100 रुपियाँ पर्नेछ। भनेपछि एक व्यक्ति बराबर मिनिमम 1 लाख रुपियाँ लगानी गर्न सक्नुहुन्छ। त्यो लगानीहरू चाहिँ हामीले जुटाएर त्यो इन्भेस्टमेन्ट कम्पनी मार्फत हामीले पोल्ट्री सेक्टरमा लगानी गर्नेछौँ। अनि त्यसलाई हामीले 4 चरणमा डिभाइड गरेका छौँ। त्यो लगानी आइसके पछाडि पहिलो चरण भनेको चाहिँ हामीले यस ठाउँमा 70,000को क्यापेसिटीको क्लोज हाउस बनाउनेछौँ। अहिले 11,000 अलरेडी छ, बाँकी जति चाहिन्छ त्यो चाहिँ 70,000को क्लोज हाउस बनाउनेछौँ पहिलो चरण। दोस्रो चरणमा हामीले मिट मार्टको बजारीकरणको कन्सेप्ट गरेका छौँ। त्यो भनेको चाहिँ हामीले सर्टर गर्ने ठाउँ एउटा बनाउँछौँ। त्यसपछि ठाउँ ठाउँमा हाम्रो एकदमै राम्रो क्लिन होइन, क्लिन एन्ड हाइजेनिक मिट पाउने मिट मार्ट काठमाडौँ, भक्तपुर र ललितपुर र बनेपामा हामीले विस्तार गर्ने, ताकि यहाँबाट उत्पादित कुखुराहरू सबै त्यही आफ्नै मिट मार्टमा कुनै अरू बिचौलालाई बेच्नु नपरोस्, कुनै अरू कोल्ड स्टोरेज बेच्नु नपरोस्, आफ्नै कोल्ड स्टोरमा बेच्नु परोस् भन्ने टाइपले दोस्रो फेजमा त्यो काम गर्नेछौँ। अनि त्यसपछि तेस्रो फेजमा चाहिँ हामीले प्रोसेसिङको प्लान गरेका छौँ। प्रोसेसिङ भन्नाले चाहिँ हामीले हाम्रा उत्पादित कुखुराबाट चिकन मोमोहरू, चिकन ससेसहरू होइन, चिकन प्याटिसहरू, अब लेगहरू, विङ्सहरू, ब्रेस्ट मिटहरू होइन, किमाहरू, तिनीहरूको उत्पादन र प्याकिङ गरेर चाहिँ देशैभरि चाहिँ हामीले डिस्ट्रिब्युसन गर्ने प्लान गरेका छौँ। र चौथो चरण भनेको चाहिँ कन्जम्सन मार्केट भन्छौँ। कन्जम्सन मार्केट भनेको चाहिँ एउटा फुड चेनको रेस्टुरेन्ट चेन डेभलप गरिन्छौँ। रेस्टुरेन्ट चेनमा दुईवटा चेनको हामीले प्लान गरेका छौँ। एउटा भनेको चाहिँ राम्रो अलिकति भिआइपी टाइपको रेस्टुरेन्ट बनाउँछ, त्यो चाहिँ टोटली चिकन रेस्टुरेन्टै हुनेछ भने अर्को चाहिँ हामीले अब साना साना के अरे गाडामा जुन बेचिन्छ नि त्यो स्वरोजगार, युवाहरूलाई स्वरोजगार दिने टाइपले गाडाहरूमा हामीले लगानी गरिदिने अनि त्यसपछि एउटा कुनै एउटा युवालाई रोजगार दिएर त्यो गाडाबाट उसले जति पनि चिकन सेल्स गर्छन् होइन, एउटा विभिन्न परिकार बनाएर त्यो पनि हामीले लगानी गरिदिन्छौँ। नाफा उसले बढाएर खानु पऱ्यो अनि त्यसको हाम्रो सामा चाहिँ हामीलाई फिर्ता गरिदिनु पऱ्यो, लगानी सबै हाम्रो हुने टाइपले पनि हामीले भविष्यमा यसरी रोजगार पनि डेभलप गर्ने भन्ने सोच गरेका छौँ। यदि कोही यसरी हाम्रो इक्विटीमा जोडिन चाहनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोला। अब हामीले साउनदेखि सुरु गर्ने भन्ने सोच्छौँ। मलाई सम्पर्क गर्नु चाहिँ 9801061214।
9801063214। मलाई मोबाइल, वाट्सएप, भाइबर जेमा कन्ट्याक्ट गर्नुभए पनि हुन्छ, अथवा हाम्रो पोल्ट्री मार्ट्सको पेजहरू फेसबुकमा, युट्युबमा, टिकटकमा जे छ त्यसमा मेसेज गर्नुभए पनि हुन्छ। हस् त, धन्यवाद, नमस्ते।